प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार 15 जना राज्यमन्त्री थपेर मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। देउवाले चौथो पटक सरकार विस्तार गरी इतिहासकै ठूलो 50 सदस्यीय जम्बो मन्त्रीपरिषद बनाउनु भएको हो।
2052 सालमा दोस्रो कार्यकालका लागि प्रधानमन्त्री हुँदा 48 सदस्यीय जम्बो मन्त्रीपरिषद बनाएको भन्दै चर्को आलोचना खेपेका देउवाले 21 वर्षको अन्तरालपछि इतिहासकै ठूलो 50 सदस्यीय सरकार बनाउनु भएको हो। गणतन्त्र स्थापना यताका 10 वर्षमा 8वटा सरकार बने। तीमध्ये बाबुराम भट्टराईले 49 सदस्यीय सबैभन्दा जम्बो मन्त्रीपरिषद बनाउनु भएको थियो। देउवाले 8वटै सरकारको रेकर्ड पनि तोड्नु भएको छ। 3 दिन अघि सत्ता साझेदार माओवादी केन्द्रबाट 8 राज्यमन्त्री थप गर्नुभएका देउवाले मंगलबार नेपाली काङ्ग्रेस र फोरम लोकतान्त्रिकबाट 15 राज्यमन्त्री थप गर्नुभएको हो। हुन त यस बीचमा बनेको सरकारले सानो मन्त्रीपरिषद बनाएका उदाहरण पनि छन्। खिलराज रेग्मी नेतृत्वको चुनावी सरकार 11 सदस्यीय थियो भने नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाले मन्त्रीपरिषदको संख्या 24बाट बढाउनु भएन। कुनै पार्टीको स्पष्ट बहुमत नरहेको त्रिशङ्कु संसदमा सत्ता गठबन्धन टिकाउन सरकारको आकार बढाउने गरेको पाइन्छ। तर गरिब र खास गरी आर्थिक अवस्था जर्जर रहेको मुलुकमा सरकारको आकार थप गरी अनावश्यक खर्च बढाउनुले सुशासन होइन विकृति थप्ने निश्चित छ। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।